नयाँ वर्ष 2083 साल प्रारम्भ हुँदैछ। नयाँ वर्ष केवल क्यालेन्डरमा, पञ्चाङ्गमा मात्रै होइन, पात्रुमा मात्रै होइन, जीवनमा पनि केही बदलाव होस् भन्ने हाम्रो चाहना हुन्छ। र यस नयाँ वर्षको दिन के गर्ने हामी यसबारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम हाम्रा सम्पूर्ण युट्युबका हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू, फेसबुकबाट हामीलाई सुन्नुहुने व्रत पर्व अनि कथा सत्सङ्ग भक्ति भजनहरूमा हामीलाई सधैँभरि सुन्नुहुने यहाँहरू सबैलाई र यहाँहरूका सम्पूर्ण परिवारहरूमा नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म धर्मदर्शनको तर्फबाट कुबेर सुवेदीको र यहाँहरूको पनि शुभेच्छा शुभकामना लिँदै 2082 साल जे जस्तो होस्, 2083 साल अझै राम्रो होस्, देशलाई अझै धेरै राम्रो होस् प्रार्थना हामी सबैजनाले गर्दै मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। सर्वप्रथम यस दिनको तिथिमिति र पञ्चाङ्ग श्रवण गरौँ, किनभने पञ्चाङ्ग श्रवण गर्नाले मात्रै पनि गङ्गा स्नान गरे बराबरको पुण्यफल मिल्दछ। तिथिवारं च नक्षत्रं योगं करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत्। विक्रम सम्वत 2083 साल वैशाख महिनाको 1 गते मङ्गलबार 2026 अप्रिल 14 तारिक यस दिन द्वादशी तिथि रहेको छ। सूर्य मीन राशिलाई सम्पन्न गरेर सूर्य मेष राशिमा प्रवेश गर्दछन्। त्यो दिन वैशाख सङ्क्रान्ति, विषुव सङ्क्रान्ति हुने गर्दछ। यो एउटा धेरै पुण्यको काल हो। दिनफलको बारेमा कुरा गर्दा यस दिन लाभ बेला रहेको छ। बिहान 10 बजेर 28 मिनटदेखि 12 बजेर 4 मिनटसम्म अमृत बेला रहेको छ। 12 बजेर 4 मिनटदेखि 1 बजेर 40 मिनटसम्म र यस दिन काल बेला रहेको छ 1 बजेर 40 मिनटदेखि 3 बजेर 6 मिनटसम्म। महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने काल बेलामा नगर्नु सर्वोत्तम हुन्छ। सर्वप्रथम त सङ्क्रान्तिका दिन स्नान गर्नुपर्छ। नयाँ दिन, नयाँ वर्षको दिन त सबैले स्नान गर्नुपर्छ। सङ्क्रान्तिमा जो स्नान गर्दछ, दान गर्दछ, पुण्यमा भागी बन्दछ भने उसले सूर्यनारायणको, सूर्यदेवको विशेष कृपा प्राप्त गर्दछ। किनभने सम्पूर्ण दर्शकवृन्दहरू, हामी ब्याङ्कमा पैसाहरू जम्मा गर्छौँ, यो त हाम्रो मृत्यु भए पछाडि सबै यहीँ छोडेर जान्छ। तर यस्ता पुण्यकालहरूमा, सङ्क्रान्तिका अवसरहरूमा जो हामीले पुण्यहरू गर्दछौँ त्यो अनन्त अनन्त जन्म जन्मान्तरसम्म पनि सूर्यनारायणले हामीलाई प्रदान गरिदिने राख्नुहुन्छ। दरिद्रताहरू विनाश हुन्छ। यस दिन सबैले स्नान गर्ने अनि स्नान गरेर सर्वप्रथम सूर्यनारायण भगवानलाई जल दिने। यस दिन पूर्वतिर फर्केर तामाको लोटामा जल, रातो फुल, दुबो जे पाइन्छ, अक्षता, रोली, कुमकुम जे पाइन्छ, भएन भने पनि शुद्ध जलबाट मात्रै भए पनि सूर्यनारायणलाई जल दिने। ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः भन्ने, अरू लामा मन्त्रहरू सूर्यलाई अर्घ दिने आउँछन् भने त्यो पनि जप्ने र यसबाट स्नान गरेर सूर्यलाई अर्घ दिएर पनि दरिद्रता विनाश हुन्छ। र यस पुण्यको कालमा यी काम हामी सबैजनाले गर्न सक्दछौँ, घरका मूली अग्रज श्रेष्ठ व्यक्तिहरूले। मङ्गलबारका दिन विशेष गरेर नयाँ वर्ष प्रारम्भ हुँदैछ। गणेश स्मरणबाट गणेशका फोटा मूर्ति उनीहरूले स्नान गराउने, मूर्ति उनीहरूले पूजा गर्ने र गणेशलाई दुबो, समीपत्र, राता फुलहरू, धानका लाभाहरू जे जे पाइन्छन्, लड्डु, मिठाई जे छन् यसो भोग लगाएर मङ्गल मूर्ति भगवान गणेशको आराधना गरेर नयाँ वर्ष सबैको शुभारम्भ हुनेछ। पछाडि हाम्रा सम्पूर्ण देवी देवताहरू जो जो हामीले घरमा पूजा गर्छौँ, शालग्राम, लड्डु गोपाल, सबै भगवानहरूलाई स्नान गराउने, माता लक्ष्मीको पनि पूजा गर्न सक्दछौँ धन वैभव समृद्धिको लागि। र यस्तै गरेर नयाँ वर्षको दिन ओम नमो भगवते वासुदेवाय नमः भनेर भगवानको सेवा पूजा आराधना गर्न सक्नुहुनेछ। नयाँ वर्षको दिन विशेष गरेर हामीले केही दान पनि दिन सक्नेछौँ। सङ्क्रान्ति पनि हो, जस्तो अन्नदानको महत्त्व छ, वैशाख महिनामा जलदानको महत्त्व छ, वस्त्रदानको महत्त्व छ, काँक्रा, फलफुल यी सबै चिजहरू, पानी शरबतहरू यो वैशाख महिनामा नै हामी बाँड्दछौँ। नजिकै तीर्थहरू रहेका छन्, स्नान गर्ने ठाउँ छन् भने स्नान गर्न सक्नुहुनेछ। यो पनि धेरै पुण्यको समय हो। नयाँ वर्ष वैशाखको 1 गते आफ्नो श्रद्धाले गर्न सक्छौँ, राम्रा कामहरू गर्ने सेवामूलक। नयाँ वर्ष भनेको केवल क्यालेन्डर मात्रै होइन, त्यसैले आत्मा सुधार्ने, जीवन बदल्ने, भगवान्सँग कनेक्ट गर्ने, जोड्ने दिन पनि हो। त्यसैले सुख शान्ति समृद्धि भित्र्याउन यस दिन राम्रो भाव, राम्रा सङ्कल्पहरू हामीले गर्ने, नयाँ वर्ष जीवनमा नयाँ उत्साह लिएर आओस्, मिठो मसिनो बनाउने, मिठो मसिनो पकाएर घरैमा खाने, अरूलाई पनि सकेको बाँड्ने, सेवा उपकारहरू गर्ने, यी मङ्गलमय कामहरू नयाँ वर्षको दिन गऱ्यौँ भने हाम्रो लागि अझै राम्रो हुनेछ। र सम्पूर्ण दर्शकवृन्दहरू, अब नयाँ वर्ष 2083 सालको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त पुनः म गर्दै हामीले सानो यो तिथिमितिको हामीले जानकारी गराउँदै अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।